मसीह सबैजनालाई। मेरो नाम अनुप गुरुङ, नेपालबाट र हजुरको माझमा एउटा गीतलाई प्रस्तुत गर्न गइरहेको छु, जसको बोल रहेको छ तिम्रो मनमा धेरै धेरै। र यस गीतलाई सन्तोष तिरुवाज्यूले गाउनुभएको छ भनेदेखि उहाँको बुवा आफै आदरणीय पास्टर कर्ण तिरुवाज्यूले लेख्नुभएको छ। तिम्रो मनमा धेरै धेरै पिरहरू छ भने, तिम्रो मुटुमा गहिरो गहिरो चोटहरू छ भने, नलुकाई भनिदेऊ, भनिदेऊ येशूलाई। नलुकाई भनिदेऊ, भनिदेऊ येशूलाई। तिम्रा मनका सबै ती भावना, तिम्रा मनका सबै ती तृष्णा हो, तिम्रा मनका सबै ती भावना, तिम्रा मनका सबै ती तृष्णा बुझिदिनेछन् येशूले, सम्हालिदिनेछन् उनैले। तिम्रा आँखाका आँसुलाई पुछिदिनेछन् उनैले। नलुकाई भनिदेऊ, भनिदेऊ येशूलाई। नलुकाई भनिदेऊ, भनिदेऊ येशूलाई। छैन अरू कुनै कहीँ येशू त माया गर्ने तिमीलाई येशू जस्तो। छैन अरू कुनै कहीँ येशू त माया गर्ने तिमीलाई येशू जस्तो। क्रुसमा दिहाले आफैलाई, जीवन दिने हो पापीलाई। स्वार्थ छैन उनको प्रेममा, साँचो जीवन छ उनैमा। तिम्रो मनमा धेरै धेरै पिरहरू छ भने, तिम्रो मुटुमा गहिरो गहिरो चोटहरू छ भने, नलुकाई भनिदेऊ, भनिदेऊ येशूलाई। नलुकाई भनिदेऊ, भनिदेऊ येशूलाई।
मेरो नाम पिटर लेप्चा, म काठमाडौँ ललितपुर भैँसीपाटीबाट तपाईँको बिचमा हाम्रो आदरणीय पास्टर सन्तोष दिराज्यूले गाउनुभएको गीत तपाईँको अनुग्रहले भन्ने गीत तपाईँको बिचमा गाउन लागिरहेको छु र यसको शब्द सङ्गीत हाम्रो आदरणीय रमेश आलेज्यूले भन्नुभएको हो। हुन्छ, यो गीत तपाईँको बिचमा गाउन लागिरहेको छु।
तपाईँको अनुग्रहले त्यही जातिलाई बचाउनुहोस् जो मृत्युसँग लडिरहेका छन्। तपाईँको अनुग्रहले त्यही जातिलाई बचाउनुहोस् जो मृत्युसँग लडिरहेका छन्। तपाईँलाई पछ्याउने सम्हालिदिनुहोस् त्यही जातिलाई, मेरो बिन्ती छ प्रभु तपाईँलाई, सम्हालिदिनुहोस् त्यही जातिलाई, अँगाल्नुहोस् येशू त्यही जातिलाई। तपाईँको अनुग्रहले त्यही जातिलाई बचाउनुहोस्, जो मृत्युसँग लडिरहेका छन्। तपाईँको अनुग्रहले त्यही जातिलाई बचाउनुहोस्, जो मृत्युसँग लडिरहेका छन्। तपाईँलाई पछ्याउने जातिलाई खेदो निन्दा गर्नेले मारिरहेका छन्। तपाईँलाई पछ्याउने जातिलाई। हो। Thank you.
तपाईँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा म साक्षी सुनुवारको तर्फबाट जय मसीह। म चाहिँ ललितपुर नेपालबाट हुँ र म आज तपाईँहरूको माझमा साँझ पर्‍यो भन्ने गीत गाउन जाँदैछु। यो गीतको सिङ्गर चाहिँ डिना विश्वकर्मा हुनुहुन्छ र यो गीतको लिरिसिस्ट तथा म्युजिक कम्पोजर चाहिँ आइज्याक छेत्री सर हुनुहुन्छ। यो गीतको अरेन्जर चाहिँ मणि कुमार राई सर हुनुहुन्छ र यो गीतको प्रड्युसर चाहिँ आइज्याक र साइली न्यू डे पिक्चर्स रहेको छ। साँझ पर्‍यो, घामै डुब्यो, खेत नफर्किआए। आँगनमा बसी मुसुक हाँसी येशूमा रमाए। गाउँ साइली येशूको गीत, येशूसँग लगाऊ मित। गाउँ साइली येशूको गीत, येशूसँग लगाऊ मित। भोलिको दिन कसले देख्या छ, हाम्रो यो जीवन ख्रीष्टले रच्या छ। भोलिको दिन कसले देख्या छ, हाम्रो यो जीवन ख्रीष्टले रच्या छ। फरिया र चोली ढल्काउँदै आउन, सुन्दर जीवन येशूलाई देऊन। फरिया र चोली ढल्काउँदै आउन, सुन्दर जीवन येशूलाई देऊन।
कृपा हामीमा छ नि, जीवनको पानी येशू नै हो नि। ईश्वरको कृपा हामीमा छ नि, जीवनको पानी येशू नै हो नि। मिठो यो साइनो येशूसँगको रमाई गाउँ है गीत जीवनको। मिठो यो साइनो येशूसँगको रमाई गाउँ है गीत जीवनको। साँझ पर्यो, घाम है डुब्यो, खेताला फर्किआए। आँगनमा बसी मुसुक हाँसी येशूमा रमाए। गाउँ साइली येशूको गीत, येशूसँग लगाऊ मित। गाउँ साइली येशूको गीत, येशूसँग लगाऊ मित।
सबै जजेसहरूमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। मेरो नाम सपना गतराज, म नेपालबाट। अनि आज चाहिँ मैले गाउन गइरहेको गीत रहेको छ त्यो प्रेमको बलिदान, अनि जसमा आवाज दिनुभएको छ हाम्रो राष्ट्रिय गायक कर्णदासले। तर अहिले भने म मेरो आवाजमा गाउन जाँदैछु।
त्यो क्रुसको बलिदान म कसरी भुल्न सक्छु? त्यो क्रुसको बलिदान म कसरी भुल्न सक्छु? म थिएँ लास, जीवन दियो, अब कसरी भुल्न सक्छु? हो,
जय मसीह, म सिलास तामाङ भुटानबाट तपाईँको माझमा आज क्रुसको फेदमा भन्ने बोलको गीत, जसलाई भोकल अन्त सङ्गीत दिनुभएको छ प्रशान्त बिसुङ्केज्यूले।
क्रुसको फेदैमा बसेर आज के नै पो सोच्छु र, येशूको प्रेमको मूल्य चुकाउन के नै पो सक्छु र। हृदयको मेरो यो एउटै छ चाहना, तिमीलाई भेट्ने। येशूलाई मेरो यो हृदयमा राखी तारा झैँ चम्कने। डर लाग्यो मलाई येशू यो संसारको रमझमदेखि। डर लाग्यो मलाई येशू यो संसारको रमझमदेखि। कहाँ छौ आज म खोज्छु तिमीलाई, बस्छु त्यो दिलमा फेरि। कहाँ छौ आज म खोज्छु तिमीलाई, बस्छु त्यो दिलमा फेरि। क्रुसमा तिमी साँच्चै नै हुन्छौ हरेक दिनमा। क्रुसमा तिमी साँच्चै नै हुन्छौ हरेक दिनमा। पापको बोझलाई मेटाउन येशू आए संसारमा। पापको बोझलाई मेटाउन येशू आए संसारमा। संसारको अन्धकारलाई हटाउन येशू आउनुभयो ज्योति बनी। संसारको अन्धकारलाई हटाउन येशू आउनुभयो ज्योति बनी। मानिसको बिचमा बस्नुभयो येशू एउटा जिउँदो ढुङ्गा बनी। मानिसको बिचैमा बस्नुभयो येशू एउटा जिउँदो ढुङ्गा बनी।